पूर्व सांसद माननीय ठम्मर विष्टज्यू।
आमूल परिवर्तन रिपब्लिकन पार्टीको दशौं वार्षिकोत्सव समारोहमा यहाँ उपस्थित यो कार्यक्रमका सभापति अध्यक्षज्यू एवं यो पार्टीका अध्यक्षज्यू, यो पार्टीसँग सम्बद्ध सम्पूर्ण पदाधिकारीज्यूहरू, केन्द्रीय समितिका सदस्यज्यूहरू, अन्य नेतृत्वगण र यो कार्यक्रममा यहाँ उपस्थित सम्पूर्ण म लगायत जति पनि यहाँ आमन्त्रित आदरणीय नेतृत्व साथीहरू हुनुहुन्छ सबैलाई स्वीकार्नुहोस् मेरो अभिवादन, नमस्ते। अब धेरै कुराहरू यो आमूल परिवर्तन रिपब्लिकन पार्टीको विषयमा मैले नै धेरै कुरा थाहा पाएँ। यो मेरो लागि एउटा अवसरको विषय पनि थियो। त्यसकारण यो अवसरमा जसरी यहाँहरूले बोलाउनु भयो र मैले सुरुमै यो पार्टीको उत्तरोत्तर प्रगतिको उन्नतिको कामना गर्न चाहन्छु। 10 वर्ष भनेको वास्तवमा एउटा डिकेड, एक दशक हो। एक दशकसँग अघि यहाँ एकजना मित्रले भन्नुभएको थियो, एक दशक पार गर्नु पनि धेरै उपलब्धि हो र हामीले ती उपलब्धिहरूलाई अझै संस्थागत गर्दैछौँ, नाप्नै हामीले सकिरहेका छैनौँ भन्नुभएको थियो। अब वास्तवमा 10 वर्षको एउटा बालक अहिलेसम्म बामे सरिरहेको थियो भने अब एकदम स्पिडमा जानुपर्ने आवश्यकता हुनसक्छ। त्यसकारण मैले यो पार्टीको एउटा वयस्क भएर एउटा समृद्धितिर अगाडि बढोस्, मैले त्यो शुभकामना दिन चाहन्छु। अब खास गरी यस्तो एनिभर्सरीहरूमा, यस्तो चाहिने वार्षिकोत्सवहरूमा अब मलाई पनि अनुभव छ पार्टीको, अब विभिन्न चाहिँ तह तबका कमिटी सञ्चालन गर्दै म यहाँसम्म आएको छु। कुनै आफ्नो पार्टीको अनुभूतिका कुराहरू राख्दा झन्डै 35-40 वर्षको राजनीतिक जीवनको यात्रा मेरो पार हुँदैछ। अब खास गरेर अहिले एउटा महत्त्वपूर्ण समय छ तपाईँहरूको लागि कि आज जे तपाईँहरूले तयार गर्नुभएको छ मसलाहरू, 10 वर्षसम्म तपाईँहरूले गरेका कामहरू अथवा अरू जति पनि यहाँ मिडियाको साथीहरूले अथवा अरू कैयौँ प्रबुद्ध व्यक्तित्वहरूले यहाँ सुझाव सल्लाह दिनुभएको छ, यो सबै कुरालाई एउटा सम्पत्ति मानेर अथवा कतिपयले आज यहाँ अभिव्यक्त नगरे पनि हामीभन्दा धेरै राम्रो सुझावहरू तपाईँहरूलाई दिइ पनि राख्नु भएको छ, दिन सक्नुहुन्छ। त्यस्ता पनि कैयौँ अवसरहरू भोलि तपाईँहरूले चुन्न सक्नुहुन्छ। त्यसकारण यो सबै अवसरहरूलाई यो एउटा समीक्षा गर्ने दिन पनि हामी 10 वर्षसम्म के गर्यौँ, कुनै पनि चिजमा डायलेक्टिकल मेटेरियलिजम भन्छ होइन, र अब विज्ञानको भाषामा भन्दाखेरि द्वन्द्वात्मक भौतिकवाद, कुनै पनि अँध्यारोभित्र उज्यालो, उज्यालोभित्र अँध्यारो खोज्नुपर्छ अथवा हुन्छ भनिन्छ। अब यहाँभित्र पनि 10 वर्षसम्म तपाईँहरूले के के राम्रा काम गर्नुभयो त्यसको एउटा चाहिने संस्थागत गर्नुभयो र सबै राम्रो काम भएको छैन, तपाईँलाई अल्छी लाग्यो होला, गर्नुपर्ने जति काम पनि भएन होला, या एकताका कुरा होला या त्यसलाई गतिविधि अगाडि बढाउने कुराहरू होला, यी सबै कुराहरू अगाडि नबढेको पनि हुनसक्छ। यो सबै कुरालाई एउटा समीक्षा गरेर यो पार्टीलाई एउटा जिउँदो जाग्दो बनाउने कुरामा यहाँहरू लाग्नुहुनेछ। अब समस्या वास्तवमा हेर्नुहोस्, अब मैले धेरै यहाँ लामो गर्न चाहन्न किनकि 2-2.5 घन्टा हामीले बिताइसक्यौँ, 4 बज्दैछ। अब लगातार भाषण गर्दाखेरि अलिक खुराक बढी हुने पनि खतरा यहाँ हुनसक्छ, लगातार अलिक खुराक चाहिँ पिलाउनेतिर जाँदा अलिक बढी डाइजेस्ट नहुन सक्छ। त्यसो भएर मैले एक दुईवटा अनुभूति राख्दाखेरि के हो भने हेर्नुहोस्, अब संसारमा अब मैले आफ्नो पोलिटिकल्ली अनुभव राख्दा दुई तिनवटा अनुभवहरू छ। यो विश्वको उत्पत्ति भएदेखि सङ्गठनको हिसाबले, राजनीतिक हिसाबले पार्टी बनाएर सङ्गठन बनाएर पनि गरिब गरिब गुरुवाहरू यस्तै भ्यान्ट्याङ भुन्टुङहरू मिलेर सत्ता कब्जा गर्न सकिन्छ भनेको लेनिनले हो, भ्लादिमिर लेनिनले रुसमा उनले सफलता गरे त्यहाँ। त्योभन्दा अगाडि यो विश्वको उत्पत्ति भएदेखि त्यस्तो सङ्गठन बनाएको थिएन। र एउटा मार्तोव भन्ने त्यस बेलाका विद्वान थिए, उनको पार्टी नै फुट्यो लेनिनको त्यस बेला, किनकि लेनिनले के भने भन्दा यो ठुलो पार्टी नबनाऊ, अब यो केन्द्रीय समिति जे जे कमिटी हुन्छ त्यो एउटा चुस्त बनाउने, ठिक छ समर्थकहरू शुभचिन्तकहरू लाखौँ करोडौँ हुन सक्छन्, तर त्यसमा अलिकति केही दायरा राख्नुपर्छ है मार्तोवजी भनेर मार्तोवसँग बहस हुँदा त्यो पार्टी फुट्यो। त्यसकारण मैले अब लेनिनले के भने भने एउटा vanguard of the communist party, एउटा भेनगार्ड पार्टी, एउटा अग्रदस्ता पार्टी भनेर उनले विश्लेषण गरे। अब के सही हो के गलत हो यो गर्दै जाउँ त ल छलफल, अहिले पार्टी नफुटालिहालौँ, तपाईँ पनि यो छलफल गर्दै जानुहोस्, हामी पनि गर्दै जाउँ भनेर 2003-4 देखि त्यो बहस सुरु गरेको 1917मा गएर जार साई त्यस बेलाको निकोलस द्वितीय भन्ने ठुलो राजा, बलियो राजा, लाखौँ सेना भएको, प्रविधिहरू भएको, सशस्त्र अस्त्रहरू भएको सेनालाई परास्त गरे लेनिनले। त्यसकारण मैले यो आत्मिकी कुरा त यहाँ पास्टरहरू हुनुहुन्छ, थुप्रै चाहिँ विद्वानहरू हुनुहुन्छ, त्यही क्षेत्रमा डक्टरिङ गरेका साथीहरू हुनुहुन्छ, आत्मिक हिसाबले पनि सुसज्जित साथीहरू हुनुहुन्छ। म त्यतातिर धेरै मेरो धेरै पहुँच पनि नपुग्न सक्छ अथवा मेरो आफ्नो चाहिने अनुभूति अनुभवको फिल्ड पोलिटिकल नै भावनाले मैले त्यो कुरा सेयर गर्दा यहाँहरूलाई पनि त्यो एउटा चाहिने त्यसले राम्रै गर्छ जस्तो लाग्छ। त्यसकारण एउटा यो मोडेलबाट हामी जान सक्छौँ। त्यसकारण लेनिनले बन्दुक पड्काएर होइन, उनले बम पड्काएर बन्दुक पड्काएर चाहिँ रसियामा सम्पन्न गरेको होइन क्रान्ति। एउटा एकछिन यो पार्टीमा हेर्दा दुईटा चिज छ क्या यसमा। यतातिर चाहिँ अनसिनमा के छ भने क्रिस्चियनिटी छ, तर नेपालको संविधान, कानुन, निर्वाचन आयोग यो सबै जनतामा तपाईँ जाँदाखेरि त तपाईँसँग आमूल परिवर्तन रिपब्लिकन पार्टी छ। त्यो भनेको त्यहाँ कुनै पनि क्रिस्चियन झल्किँदैन है, क्रिस्चियन झल्किँदैन। अब यहाँ बुद्धिमत्तापूर्वक पुर्याउनु पर्ने कुरा के छ भने आमूल परिवर्तन रिपब्लिकन पार्टीबाट तपाईँ एउटा पार्टी हो फिजिकल्ली, जसरी एमाले, काङ्ग्रेस या माओवादी पार्टी छन्, भलै तपाईँको विचार फरक होला देशलाई चाहिँ आमूल परिवर्तन गर्ने। अब यो नीतिबाट 3 करोडै मान्छेलाई तपाईँले चाहिँ कमिटेड गर्ने हिसाबले लाग्नु पर्यो होइन। अघि लेनिनले भने जस्तै पार्टी सुसज्जित एकदम चाहिँ अध्यक्ष लगायत 20 जनाको बनाउनु न केन्द्रीय समिति, जिल्ला जिल्लामा 10-10 जनाको केन्द्रीय समिति, त्यो एउटा चुस्त बनाउने र अरू समर्थक शुभचिन्तक त एउटा लुज प्लेटफर्म हामीले बनाउँदै जाने, एउटा यो पक्ष हो। अर्को पक्ष भनेको चाहिँ के हो भने अब कति क्रिस्चियनहरू चाहिँ नेपालमा छ, मलाई त ठ्याक्कै डाटा थाहा छैन। अब हामीले पत्र पत्रिका हेरे अनुसार कहीँ 20 लाख, कहीँ 40 लाख, कहीँ 10 लाख भनिरहेको हुन्छ। तर अब भोट ब्याङ्क हेऱ्यो भने तपाईँहरूको एक दुईजना संसद पनि त्यहाँ छिर्न गाह्रो परिरहेको हुन्छ, नाप्ने त त्यही होला। त्यसकारण मैले अल्टिमेटली यो भन्न खोजेँ, यो दुईटालाई एउटा आध्यात्मिक क्षेत्रको विषयलाई, एउटा भौतिकवादी जो तपाईँको आमूल परिवर्तन रिपब्लिकन पार्टी छ, यो दुईटालाई फ्युजन गरेर एउटा आम क्रिस्चियनहरूलाई पनि यसमा चाहिँ यो छाता अम्ब्रेलाभित्र आउने वातावरण बनाउनु पर्यो। एउटा अलिकति यसलाई फेरि यो त क्रिस्चियन मात्रै अलिकति पवित्र आत्माले चाहिने एकदम डोर्याइएको, यहाँ त अरू त्यस्ता चाहिँ गलत विचारहरू होइन भनिन्छ नि, अब त्यस्ता खालका चाहिँ भावनाहरूलाई चाहिँ इन्ट्री छैन भन्यो भने फेरि यो पार्टी बन्दैन। त्यसले गर्दाखेरि यो किसिमले चाहिँ तपाईँको सबैलाई त्यहाँ हिन्दू होला, तपाईँको मुस्लिम होला, जो अब पोलिटिक्समा त अब भोलि भोट छ भने आफूले चिन्ने हुन्छ, यो डाँका हो, मान्छे मारेर आएको भन्ने थाहा हुन्छ, तपाईँ धेरै राम्रो मान्छे हो हजुर, एकदम राम्रो मान्छे हो भनेर उसलाई सदस्यता दिनुपर्ने हुन्छ। त्यो भरत गिरीजीले गर्नै पर्ने हुन्छ, नभए त यो संसारमा त तपाईँको त फेरि प्रतिरोधी गरेर अगाडि जान सकिँदैन। किनभने कुनै पनि पार्टीको अध्यक्ष र एकजना डाँकाको भोट एउटै हो गनिने, एउटै हो गनिने। त्यो चोर डाँका जे भए पनि उसलाई हामीले पनि नजिक ल्याएर भलै हामीले फेरि परिवर्तन गर्दै जान पर्यो। आज डाँका छ भने, हिजोको कुनै डाँका छ भने आज विद्वान हुनसक्छ, आजको विद्वान भोलि पनि डाँका हुनसक्छ। फेरि म आज सही छु, भोलि कुनै म ज्यानमाना पनि हुन सक्छु परिस्थितिले, मानौँ उदाहरणको लागि। तर यो कुनै एउटा निश्चित आजीवन कसैको ग्यारेन्टी कसैले लिन सक्छ, मेरै ग्यारेन्टी पनि म लिन सक्दिनँ नि। त्यसले गर्दा मैले भन्न खोजेको यो किसिमले अलिकति चाहिँ तपाईँको केन्द्रित पनि गर्दै जान पर्यो साङ्गठनिक हिसाबले। यो मैले किन भनिरहेको छु भन्दाखेरि तपाईँहरू आज काठमाडौँ केन्द्रित हुनुहुन्छ भने 753वटा चाहिँ पालिकामा जान पर्यो। म त एक दुईवटा यस्ता फोरमहरूमा गिर्जाघरहरू छन्, पास्टर छन्, बनेका बनेछन्, खै त शान्ति। त्यसरी अरू धर्मलाई छोडिदिउँ, अहिले नेपालमा क्रिस्चियन धर्म आएको छ भने मैले यसको हिस्ट्री हेर्दा त यो त राणाकालदेखि नै यहाँ त करिब करिब केहीजनाले त चाहिँ तपाईँको क्रिस्चियनिटी त भित्रै आएको हो। आज 50औँ 100औँ वर्ष आउँदाखेरि नेपालभन्दा पछाडि क्रिस्चियन भित्रेका देशमा करोडौँ मान्छे भइसके विश्वासीहरू, यहाँ किन भएन त? यो कतिपय त्यस्तै भाषा, यो शैतानिक आत्माले मात्रै हो त, यो भूतात्माले मात्रै हो, यो प्रतिक्रियावादीहरूले गर्दा हो, यो नेपाल यस्तै चाहिँ सतीले सरापिया देश भएर हो त, त्यो पनि होला अलिअलि। तर मुख्य कुरा विज्ञानले या तपाईँको आत्मिकी कुराले पनि तिम्रो भित्रको कुराले नै निर्धारण गर्छ भन्छ नि। भने हाम्रो भित्र के कमजोरी रह्यो? आज क्रिस्चियनहरूले पनि त्यो मूल्याङ्कन गर्न पर्यो। हामीभित्र रहेको कमजोरी के हो त, आफूभित्र खोज्नु पर्यो। हामीले कहिलेकाहीँ सिसा हेर्ने, मुख चाहिँ साफ नगर्ने, सिसा मात्रै साफ गर्ने हुन्छ कि, सिसा मात्रै साफ गर्दा अनुहार साफ हुँदैन। यो पनि एउटा चुनौती हो मैले भन्न खोजेको। तपाईँलाई सकारात्मक ढङ्गले मैले एउटा सुझाव दिँदा यो छ। अघि तपाईँले भन्नुभयो, अब म पनि त तीनचोटि चुनाव लडिसकेँ, एकचोटि मान्ने भएँ, दुईचोटि म चाहिँ अब ढाड बाँच्यो भन्नुहोस् न, म हारेँ। अहिले पनि 79मा म चाहिँ लडेकै थिएँ, म थोरै मात्रै तलमाथि भयो। भइरहेको छ हाम्रो मैदानमा लड्ने जित्ने, अब बगाए बगाउने, मरे मर्ने, त्यही हाम्रो त खेलै त्यही हुन्छ भन्नुहोस्। त्यो ठुलो कुरो भएन हाम्रो लागि, सामान्य एउटा चिया चमेना गरे जस्तै कुरा। तर तल धेरै क्रिस्चियन, अब साँच्चै भन्दा त तपाईँको मैले 74मा गर्दाखेरि त क्रिस्चियनहरूको जति त्यहाँ क्षेत्र थियो नि मेरो निर्वाचन क्षेत्रमा सुर्खेतमा, क्रिस्चियनभरिको 80% भोट मलाई आएको, क्रिस्चियनभरि। किनभने म कुनै चाहिँ उहाँहरूभन्दा क्रिस्चियनिटी सम्बन्धी राम्रो प्रचार प्रचार गर्न जानेर या आत्मिक हिसाबले दह्रो भएर त होइन होला पक्कै, त्यो सम्बन्धी एउटा आस्थाको आत्मिक हिसाबले बुझाइ मेरो आफ्नो ठाउँमा होला, म त्यो कुरा दावा गर्न चाहन्न। तर चाहे चर्चको कुरा होस् या विवादको कुरा, अघि तपाईँले पढ्नुभयो नि त, जेलमा पढ्दा यो गरियो यसो गरियो, त्यसले पनि छुन्छ नि मान्छेलाई, धेरै ठाउँ तपाईँहरूले गर्नुभएको छ। त त्यस्ता कैयौँ कुराहरूमा म क्रिस्चियनहरूसँग सँगसँगै गरेर लडेको छु कि। एक ठाउँ त मैले चाहिँ सुर्खेतको छिन्चु भन्ने ठाउँमा सिडिओले आदेश दियो, सरकार अर्कैको थियो, मेरो पार्टीको सरकार थिएन, अनि डोजर ल्याएर चर्च भत्काउँदै थियो, मैले तपाईँको त्यहाँ रोल प्ले गरिसकेपछि अनि डोजर फिर्ता भएर गएको। त्यो चर्च अहिले त्यहाँ स्थापित छ
Thank you Dai, thank you.
होइन, त्यो चर्च अहिले स्थापित छ भने यस्ता मैले उदाहरणको लागि मात्र यस्ता कैयौँ सानातिना कुरादेखि ठुला कुरामा सहकार्य हाम्रो भएकै छ, सहकार्य हुन्छ। एमाले भित्र पनि खराब मान्छे छन्, राम्रा मान्छे छन्, काङ्ग्रेसभित्र, माओवादीभित्र, सबै पार्टीभित्र खराब राम्रो जहाँ पनि हुन्छ। यो आत्माभित्र पनि म राम्रो गरौँ कि नराम्रो गरौँ, व्यभिचार गरौँ कि राम्रो गरौँ, यता चोरी गरौँ, घुस खाउँ कि नखाउँ, दुवै आत्माभित्र हुन्छ। तर राम्रो चिजलाई हामीले फलो गरेर जाने हो। त्यसो भएको हुनाले मैले जे सन्दर्भ जोड्दैछु कि अब क्रिस्चियनहरूले राम्रो नगर्नुको विकल्पै छैन,
Yes sir.
विकल्पै छैन। किन छैन भने म एउटा केन्द्रीय तहको पार्टीको राजनीति गरिरहेको छु, तर हो नेपालमा चारवटा पिलर छ हामी भन्छौँ, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी र समानुपातिक, चार पिलर छ संविधानमा भन्छौँ। विश्वको सबैभन्दा राम्रो संविधान। तर मलाई नै कहिलेकाहीँ कस्तो खालको एउटा लज्जाबोध हुन्छ भने अब व्यवस्था हामीले ल्यायौँ, अवस्था त खै त फेरिँदै। मैले जतिसुकै राम्रो केले के सराउने भने जस्तो जतिसुकै मैले सराए पनि खै त भ्रष्टाचार बढेकै छ, अनियमितता बढेकै छ, विकास भनेको डामाडोल छ। व्यवस्था त राम्रो ल्यायौँ, विश्वमा सबैभन्दा राम्रो व्यवस्था हो, केही विकासै नभएको पनि होइन, खै त त्यो खालको एउटा चाहिँ जो हामीले विकसित देशहरूको दाँजोमा या हाम्रो देश हिजो जुन अरू देशमा थिए उनीहरूले जे स्तरमा विकास गरे खै त हामीले गरेको। त्यसकारण अरू पार्टीबाट त गणितीय हिसाबले सम्भव छ, गणितीय हिसाबले बिस्तारै अर्को शताब्दी होला, अर्को शताब्दी होला, यो सम्भव छ। केही न केही एउटा रेडिकल चेन्ज गर्ने पावर त चाहियो। त्यो येशू ख्रिस्टसँग छ कि तपाईँहरूसँग आत्मिक शक्तिमा छ कि त्यो तपाईँहरू खोज्नुहोस्, केही इफोर्ट चाहिन्छ नि। या भौतिक हिसाबले पनि अब आमूल परिवर्तन रिपब्लिकन पार्टीको एउटा चाहिने, अघि यहाँ धेरै साथीहरूले भन्नुभयो नि, एउटा नैतिकताको कुरा, आदर्शको कुरा गरेर हाम्रो त्यसमा या भएको कुरालाई पनि हामीले जनतामा एउटा चाहिँ जागरुक गर्न सकिरहेका छैनौँ कि। त्यसकारण अब यो पार्टीले राम्रो नगरिकन कामै छैन, नत्र तुम तो गया सनम हमको भी लेके गया भन्ने छ नि एउटा हिन्दीमा सायद। यो त आफू पनि डुब्ने अरूलाई पनि डुबाउने, यो सबै देश त डुब्छ अब। त्यस कारणले मैले सरी, त्यसो भएको हुनाले जसरी एउटा सन्दर्भवश मलाई यहाँ बोलाउनु भयो, मैले एउटा अहिलेसम्म मैले राजनीति गर्दाखेरिका अनुभवहरू यहाँहरूलाई सेयरिङ गर्ने कुराहरू हो होइन। यो कुरालाई अलिकति अब एउटा साङ्गठनिक हिसाबले डे वानदेखि नै होइन, अलिकति समयको सबै चिजको मेन्टेन गर्दै अब better to 3 hours than a minute to late भनेर भन्ने एउटा भनाइ छ नि, हामीले समयको पनि मेन्टेन गर्न पर्यो। 1 बजेको बेला 1 बजे हामीले सुरु गर्न पर्यो, यति गते गर्ने भनेपछि यति बजे गर्नै पर्यो।
Yes sir.
भले भरत गिरी आज अध्यक्ष होला, भोलि एबिसिडी हाम्रो बर्नबासजी या शिवहरिजी जोसुकै हुन सक्नुहुन्छ या महासचिव हुन सक्नु होला, कुनै अधिवेशनमा कुनै प्रक्रियामा मान्छे त यसै पनि तपाईँको चाहिँ आजीवन त छैन, यो चेन्ज भइरहेको छ। तर अब मेन चाहिँ तपाईँको चेयरम्यानमा या पार्टीको हेडक्वार्टर पदाधिकारी सहित या केन्द्रीय समितिमा केन्द्रित हुँदै यो पार्टीलाई एउटा जागरुक बनाउँदै अगाडि जाने पर्छ। तपाईँलाई मैले एउटा जाँदा जाँदा एउटा प्रश्न मैले के छोडिदिन्छु भने, एउटा प्रश्न जनतामा उठेको छ, जस्तो त्यो निर्वाचन क्षेत्रमा जाँदा अघि मैले कुरा गरेँ, क्रिस्चियनभित्र बढी उठेको छ। कस्तोसम्म भयो भने मैले गतको चुनावको सेयरिङ गर्दा पहिला उहाँहरूले के भन्नुभयो भने मलाई होइन, यो धेरै यो राजनीति साजनीतिको कुराहरू छैन मान्यज्यू, अब प्रभुको आत्माले डोर्याउने कुरा हो, लास्टमा के के हुन्छ हामी गर्छौँ, अब ठिकै छ, काङ्ग्रेस एमाले माओवादी जो जो आउँछन् प्रार्थना गरिदिन्छौँ हामी, ठिकै छ भन्नुभयो। तर पछि कस्तो भयो भने तपाईँको चुनावका 2-3 दिन अगाडि त क्रिस्चियनहरूको लडामाथि भयो त्यहाँ, बरु अरूको भएन, चर्चमै जान बन्द, खबरदार। अनि एकजना तपाईँको पास्टर अगुवा थिए, उनले त झन्डै त्यहाँ अब भनौँ न एक किसिमको त्यो नाकाबन्दी नै भयो। ए बाबा, मैले उहाँहरूलाई भनेपछि फेरि यस्तै कुनै सन्दर्भमा चिया खाँदा यो काङ्ग्रेस एमाले माओवादी अरू यो कोही चाहिँ दक्षिणपन्थी उग्रवादी प्रतिक्रियावादी क्रान्तिकारी भनेका साथीहरू बरु लड्ने सँगै पनि खाने सँगै पनि लड्दै जाने त्यो हुन्छ, यो तपाईँहरूको के खिस्सा हो भने मैले, अँ हजुर अब यस्तै छ हामी कहाँ त भन्नुभयो उहाँ। भने सत्य कुरा के हो भने ल 20 लाख 30 लाख नहोला कि क्रिस्चियनलाई 10 लाख केन्द्रित गर्नुहोस्। यो प्रश्न तपाईँहरूलाई हो कि आजको अगुवाहरूलाई या नेपालमा रहेका क्रिस्चियन अगुवाहरूलाई यो प्रश्न हो कि ल 5 लाख 5 लाखको अहिले चान्चुन तपाईँको 1 लाख हुँदा दुईवटा सांसद छिर्छ कि तपाईँ 10 लाख हुँदा त 20 जना सांसद छिर्छ नि। 20 जना साँच्चीकै ती डुप्लिकेट क्रिस्चियन होइन, साँच्चीकै क्रिस्चियन, साँच्चीकै यो आमूल परिवर्तन रिपब्लिकन पार्टीका मान्छे बानेश्वर बिआइसिसीमा छिरे भने 200 राष्ट्र हल्लिन्छ कि, किनभने उसलाई त अथोरिटी छ नि, उसले त बाइबल देखाएर कुरा गर्न सक्छ। अनि त्यसले एउटा कस्तो खालको मेसेज स्प्रेड हुन्छ। सातै प्रदेशमा तपाईँले चाहिँ 4-5 जना चाहिँ सांसदहरू छिरे भने के हुन्छ? 1 लाख त्यहाँ चाहिँ तपाईँको मतदान एउटा पार्टीले ल्यायो तपाईँको पार्टीले भने 2 जना त्यहाँ सांसद छिर्न सक्छ बेसिकल्ली तपाईँको चाहिँ यो रेसियोबाट। अनि 753वटा पालिकामा तपाईँको चाहिँ 20 जना 30 50 जना त्यहाँ क्रिस्चियनहरू मेयर उपमेयरहरू भयो, अध्यक्ष उपाध्यक्ष भने कहाँ पुग्छ देश? तर मैले यसमा उठाउन खोजेको प्रश्न के हो भने एकता कहिले हुने? एउटा एकतामा दुईटाको शब्द हुन्छ, एकता भन्ने हुन्छ कि ए कता भनेको त कता हो, कता हो, कता डामाडोल छ। अब म सन्दर्भवश केन्द्रीय लेभलमा पनि केही क्रिस्चियन जो मेरा मित्रहरू हुनुहुन्छ, विभिन्न चाहिँ सङ्गठनहरू उहाँहरूले नेतृत्व गर्नुभएको छ, 20औं 50औं देख्दै राम्रै काम पनि गरिराख्नु भएको छ, त्यहाँ पनि सेयर सेयरिङ हुन्छ। तर यो कुराको त हल हुन सकेका छैन। ठिक छ, यतापट्टिको कुरा काङ्ग्रेस एमाले माओवादी अरू चाहिँ यो तपाईँको भौतिकवादी भन्नु, संसारको लागि लड्ने भन्नुहोस्, उनले के के गर्छन् उनको कुरा भयो, मैले अघि नै राखेँ, त्यो वार्ता हामी धेरै अगाडि बढ्न सक्ने स्थिति त भएको छैन। तर आजका मितिमा जो भित्री अनसिनको रूपमा क्रिस्चियनिटी छ, विश्वासीहरू हो या विश्वासीको लिडरहरू हो, त्यस मातहतमा बाहिर देखिँदाखेरि जो आमूल तपाईँको चाहिँ रिपब्लिकन पार्टी अथवा आमूल परिवर्तन रिपब्लिकन पार्टी छ, त यसले यो कुराको आजका दिनमा भरत गिरीले अब अरू धेरै नआएकोलाई त हामी सुनाउन सकिँदैन, धेरै हामीलाई मलाई लगायत सबैले एउटा चाहिँ जानकारीको विषय या खास गरी तपाईँको अगुवाहरूको लागि विषय के हो भने आज त्यो अभियान भरत गिरीले चलाउनु पर्यो कि नेपालमा क्रिस्चियनभरिलाई एक बनाइसकेपछि अनि तपाईँको 5 लाख जब क्रिस्चियनहरू देशैभरि एकता छ भन्ने भयो त्यो क्रिस्चियनले अन्त भोट हाल्दैन कि, भरे तपाईँ भेट्नुहोस् नभेट्नुहोस्। अनि हिन्दू रहेछ भने पनि होइन, यो पार्टी सार्टीको धर्म सर्मको कुरा होइन, क्रिस्चियनै भए पनि मान्छे राम्रो छ है, हालिदिउँ त यसलाई, ठिकै गर्छ कि, यो त हैरान भइयो, यो त अलिकति चाहिँ अगाडि बढ्नै सकेन, त्यो त्यहाँ धार्मिक भन्ने कुरा हुन्न, उनीहरूले पनि त्यहाँ हाल्छ। त त्यसो गर्दाखेरि हुँदै जाँदा एउटा देशलाई नै एउटा चाहिँ कायापलट गर्न सकिने, परिवर्तन गर्न सकिने एउटा ठुलो क्वेसन मार्क पनि छ, तपाईँले जवाफ दिन सक्नुभयो भने र देश अर्को ठाउँ पुग्न पनि सक्छ। त्यसकारण अन्तिममा फेरि पनि तपाईँहरूलाई मैले धेरै कुरा नलम्ब्याइकन जसरी यो कार्यक्रममा बोलाउनु भयो, अब ठिक छ भौतिक हिसाबले आवश्यक पऱ्यो भने अब अघि यहाँ एउटाले भन्नुभयो नि, अब म पनि एउटा प्रसङ्गवश बम बारुद लिएरै सडकमा तपाईँको के अरे मैदानमा लडेर आएको सिपाही हुँ र अब दसौँ हजार बिसौँ हजार मान्छे सङ्गठित गरेर चुनावमा जितेर हारेर लड्दै भिड्दै सिक्दै यहाँसम्म आएको मान्छे। त्यसकारण म सामान्य एउटा चाहिँ नागरिकको हिसाबले, सामान्य एउटा कार्यकर्ताको हिसाबले, अहिलेसम्म मेरो एउटा अनुभवको हिसाबले मैले गिरिजीलाई पनि भनेको छु, त्यसमा मेरो कुनै चाहिँ अब्जर्भेसन रहँदैन, कुनै रिजर्भेसन रहँदैन, मैले के सहयोग गर्नुपर्छ। ठिक छ, केही कुरा भौतिक हिसाबले पुगेन, लेनिनवादी सङ्गठनात्मक हिसाबको तपाईँलाई दरकार पर्यो, अथवा माओवादी चाहिँ तपाईँको सङ्गठनको दरकार पर्यो, या कुनै समाजवादी चाहिँ तपाईँको कोणबाट दरकार पर्यो, किन संसार त त्यही हो नि। किनभने क्रिस्चियनले पो त्यहाँ परमेश्वरको कुरा, सत्यको कुरा बुझ्छ भने एउटा हिन्दू होला, कुनै मुस्लिम होला, कुनै चाहिँ डक्टरेट होला, पिएचडी गरेको होला, उसलाई त तपाईँले विषय नै किलाउनु पर्छ। त्यस्ता कुरा पनि आवश्यक पर्छन्। सांसारिक कुराहरूमा कसरी लड्ने, कसरी भिड्ने भनेको कोही लट्ठी हान्ने, बन्दुक चलाउने भने होइन।
मान्छेको मन कसरी जित्ने, मान्छेको मन कसरी हामीले जित्ने भन्नेतिरबाट पनि केही हामीले व्यक्तिगत हिसाबले मैले कन्ट्रिब्युसन गर्नुपर्छ। भोलि कुनै प्रशिक्षणमा मेरो दरकार पर्यो, कुनै अन्तर्क्रियामा दरकार पर्यो, या अझै कुनै एउटा गोप्य हिसाबले ल सङ्गठनको अघि मैले भने जस्तै भेनगार्ड अफ the एउटा चाहिँ पार्टी, एउटा चाहिँ अग्रदस्ता भरिलाई अलिकति हामीले सुसज्जित गरेर जाउँ न त केही हामीले भन्ने भयो भने, तपाईँहरूले त्यस्तो कुरामा आह्वान गर्नुभयो भने मेरो आफ्नो पार्टीको, मेरो आफ्नो राजनीतिक क्षेत्रको सेड्युल त छँदैछ, त्यसको प्रेसरको बिचबाट पनि म आउन सक्छु। हिजो साँझ मात्रै अब मेरो हिजो अर्को कुनै कार्यक्रममा जाने थियो, पछि यता अध्यक्षजीसँग अथवा अरू साथीहरूसँग पनि मेरो कुरो भइरहेको थियो। मैले जसरी गए पनि त्यहाँ कार्यक्रमलाई, आफ्नो कार्यक्रमलाई यसो सेड्युल मिलाएर म यहाँ उपस्थित हुन्छु भनेर बिहान मात्रै उहाँसँग कुरो भएको अध्यक्षजीसँग, र म यहाँ तपाईँहरूको अगाडि उपस्थित भएँ। धेरै राम्रो लाग्यो। धेरै एउटा खालको चाहिँ सुरुमै मैले भने एउटा समीक्षा गर्ने, राम्रो नराम्रो सबै कुराको समीक्षा गर्ने र एउटा संस्थालाई निरन्तर अब अगाडि बढाउने। मेरो विचारमा हामी बाँचेछौँ भने अब किन भौतिक हिसाबले त कोही कसैको ठेगान हुँदैन नि, अथवा हामी अलमोस्ट बाँच्छौँ, किनकि तपाईँहरू परमेश्वरको यत्रो जन हुनुहुन्छ भने तपाईँहरूको प्रार्थनाले मर्नै केही आयु सिद्धिया रहेछ भने 10-20 वर्ष थपिन्छ, त्यसमा कुनै चिन्ता छैन। अर्को वर्ष यस्तै समीक्षामा म चाहिँ तपाईँको उपस्थित हुने कुरामा अब तपाईँहरूले भोलि अर्को वर्ष पढ्दाखेरि के गर्नु पर्यो भने 2 लाख पार्टी सदस्य, कर्णालीमा 20,000, कोशीमा 30,000, बागमतीमा त अझ 50,000 है।
Yes, sir.
त्यसपछि एकताको लागि हामीले आफ्ना ठाउँहरू छोड्यौँ। यसरी आज पुरै क्रिस्चियन एउटा सर्कलभित्र एकताको सन्देश आज दुनियाँका चाहिँ भौतिकवादी पार्टीहरूलाई, संसारको लागि लड्ने पार्टीहरूलाई म्यासेज दिएका छौँ। यस्ता यस्ता जनताका कामहरू गरौँ भन्दाखेरि तपाईँको यहाँ आएको मान्छे त्यो परमेश्वरको पवित्र आत्माले ढल्ने कुरा, एउटा उजागर हुने कुरा त छँदैछ, त्यस्ता कुराले पनि मान्छेमा एउटा चाहिँ ताकत पैदा हुन्छ।
Yes.
त्यसपछि हेर्नुहोस् त यो त बरेगोहरू जोत्या जस्तो हुन्छ, कसले अठाउन सक्छ यो पार्टीलाई?
Yes.
यहाँ कसैले यहाँ के छ तपाईँको झिँगा शराबले डिँगा मर्दैन नि। ल केही अलिअलि कालो मन नै छ यो पार्टीप्रति भने पनि तिनको केही लाग्दैन कि। त्यस कारण एउटा उभार भएर अगाडि बढ्छ। अर्को सालसम्म त्यो अभ्यास गर्न पर्यो। वर्षै साल तपाईँको 10 वर्षसम्म अहिले आयो राम्रो कुरा हो, फेरि 11मा उही कुरा, 12मा उही कुरा, 13मा उही कुरा हो भने त्यो चिजको फेरि मृत्यु हुन्छ। किनभने गतिशील भएन चिज, डाइनामिक भएन, गतिशील भएन, तपाईँको जाजल्यमान भएन भने त्यो चिजको मेरो पनि मृत्यु हुन्छ। म सुतिराखेँ बेडमा भने मेरो मृत्यु हुन्छ, मलाई कसैले मार्नै पर्दैन, मेरो आफै फोक्सो कलेजो सबै काम गर्न छोड्छ। गतिशीलमा नै जीवन हुन्छ। अब यो चुनौती पनि छ, किन लागि त हाल्नुभयो तपाईँहरू, यो त के हो भने लागि फास्ट हुन्छ है। हेर्नुहोस्, लागिहाल्यो, 10 वर्ष भइसक्यो, जनताले देखिसके, क्रिस्चियनले देखिसके होइन। अब झुन्डी मर्नु पनि छैन, कहीँ भाग्नु पनि छैन, कता जाने हो त? गर्नै पर्यो, गर्नै पर्यो नि।
गर्नै पर्यो।
अब मेरो यहाँ चाहिँ म्याडम आउनु भएको छ, कुनै बेला म त्यस्तै चाहिँ युद्धमा जाने बेला म त मर्न पनि सक्छु भनेर उहाँले ध्वास दिनुभयो। मरिजान्छन् कि मेरी श्रीमती भने भए म आजसम्म यहाँ आइपुग्थिनँ। भलै पछि श्रीमती पनि मेरो उहाँ चाहिँ यहाँ परिवर्तन हुँदै जानुभयो, राजनीतिक क्षेत्र बुझ्दै जानुभयो। अब म त त्यत्तिकै उहाँले भन्नुभयो, म त हिँडिहालेँ नि। उहाँले परेर समातेर झुन्डेर मर्या भए त म त आखिरी चाहिँ तपाईँको सतीगति गर्न मात्रै आउँथेँ। त्यसकारण यस्ता किसिमका हडलहरू आउँछन्, तपाईँको श्रीमतीबाट आउँछन्, छोराछोरीबाट आउँछन्, खान नपाएका आउँछन्, अनेक खालका चाहिँ पार्टी कार्यालय कसरी सञ्चालन गर्ने, के गर्ने, अनेक आउँछन्। हजार थोक आए पनि एउटा मैले कुरा भ्याए नआत्तिनु होला। जस्तो सेनामा के लडाइँको नियममा के हुन्छ भने कमान्डरले यो डाँडा पारी देख्छ भने सदस्यले यहाँसम्म देखाएको हुन्छ कि उसको या टेलिस्कोप लाउला उसको, या विचार होला, या उसको अनुभव होला। भलै यो केन्द्रीय समिति छ, यो देशैभरिको तपाईँको भोलि 1 लाख 2 लाख चाहिँ सदस्यहरू होला या चाहिँ शुभचिन्तक होला, भरत गिरी लगायत उपाध्यक्ष र महासचिवले डाँडा पारी देख्न पर्यो। अब लिडरलाई थाक्ने अधिकार छैन। अब मरे यहीबाट हो, बाँचे यहीबाट हो, यो त साउनको भेल हो, तर लागे लाग्यो, बगे बग्यो। अनि बल्ल तपाईँको पछाडिको सदस्यले पनि हेर्छ, होइन भरत गिरीको खुट्टा दरै छ है, प्रमोद खड्काको पनि दरै छ है, छन् है, शिवहरिको झन् दह्रो छ है, पर्णवासी त झन् दह्रो, लाग्नुपर्छ साथीहरू, यिनले केही गर्ने खालका हुन् भन्ने भयो भने भैँसीको आहारले राँगो लड्छ भन्ने गाउँतिर भनाइसक्यो। त्यसो भयो भने त तपाईँले खोज्नै पर्दैन र यो एकदमै बढोत्तरी हुँदै जान्छ। त्यस कारण यही शुभकामना मैले तपाईँहरूसँग दिन चाहन्छु। धन्यवाद। फेरि पनि जय मसीह, नमस्कार।